अहिलेलाई चाहिँ म यो क्वेसन एन्सर छलफल सुरु गर्न चाहन्छु। र आजको प्रश्नको, आजको हाम्रो यो सङ्गालोको फर्स्ट प्रश्न रहेको छ, नेपालमा पहिलो पटक कहिले अमेरिकन फौजी किरा भित्रिएको पुष्टि भएको थियो? अमेरिकन फौजी किरा भन्ने थाहा छ, FAW भनेर पनि पढ्नु भएको छ। नेपालमा पहिलो पटक चाहिँ कहिले भित्रिएको थियो, मिति कुन हो त सही है? त्यो तपाईँहरूले भटाभट लाइभतिर जोडिने साथीहरूले पनि भटाभट एन्सर छोड्नु होला, जुममा जोडिने साथीहरूले पनि छोड्नु होला। 2077 ज्येष्ठ भन्नुभएको छ योगेशजीले, धीरेन्द्र श्रेष्ठजीले ए भन्नुभएको छ, अरुणाजीले डी भन्नुभएको छ। अरू साथीहरूले कमेन्ट गर्नुहोला है, तपाईँहरूलाई के लाग्छ त, भटाभट कमेन्ट गर्नुहोला। साथीहरूले चाहिँ जति धेरै कमेन्ट गर्नुहुन्छ त्यति धेरै गलत भए केही हुँदैन है, बिग्रेर केही हुनेवाला छैन, तर तपाईँहरूले चाहिँ कमेन्ट चाहिँ गर्नुहोला है। करण खड्काजीले 2076, निराजन विष्टजीले बी भन्नुभएको छ, मुकुन्दजीले बी भन्नुभएको छ, जानुजीले ए भन्नुभएको छ, मुकुन्दजीले जेठ पनि थप्नुभयो, 2077 जेठ भन्नुभएको छ, विकास परिवारजीले, धनशोभाजीले पनि बी भन्नुभएको छ, सरस्वती यादवजीले बी, सुशील रोकाया छेत्रीजीले बी भन्नुभएको छ, जयलालजीले ए भन्नुभएको छ, त्यसरी कमलाजीले ए भन्नुभएको छ, सञ्जय कुमार यादवजीले बी भन्नुभएको छ, रामसागर यादवजीले ए भन्नुभएको छ, पारस खड्काजीले ए भन्नुभएको छ, नेत्र विष्टजी पनि जोडिनु भएको छ, ए भन्नुभएको छ, प्रकाश यादवजीले ए भन्नुभएको छ। यसै गरी तपाईँहरूले एबिसिडी सबै भन्नुभएको छ साथीहरू है। कति साथीले भनेको गलत हुन्छ, कतिले भनेको मिल्छ त अब एकछिनमा थाहा हुन्छ होइन, पक्कै पनि। रौसना यादवजीले पनि ए भन्नुभएको छ। यसै गरी हाम्रो जुममा जोडिने साथीहरूको अरूको आएको छैन होइन, अरूले पनि कमेन्ट गर्नुहोला है। हामीसँग जुममा जोडिने साथीहरूले लाइभतिर आइरहेको छ। गोविन्दजीले भन्नुभएको छ, सपनाजीले भन्नुभएको छ, पक्कै पनि साथीहरूले ए पनि भन्नुभएको छ, डी पनि भन्नुभएको छ कति साथीहरूले। दिपरञ्जन कुमार शाहजी पनि जोडिनु भएको छ, सी भन्नुभएको छ है। तपाईँहरूको फरक फरक यसमा चाहिँ विचार फरक फरक आएको छ है। के होला त अब खासमा यसको एन्सर के होला साथीहरू? एक नम्बरको एन्सर है, नेपालमा पहिलो पटक अमेरिकन फौजी किरा भन्ने थाहा छ तपाईँहरूलाई, हामी जसलाई FAW भन्छौँ है। अमेरिकन फौजी किरा कहिले आएको, कहिले पुष्टि भएको थियो भन्नु छ भनेर क्वेसन सोधेको छ। सपनाजीले भन्नुभएको छ, प्रदीपजीले, मानुजीले, रञ्जित राजजीले 77 भन्नुभएको छ, प्रदीप नेपालीजीले पनि ए भन्नुभएको छ। तपाईँहरू धेरै साथीको ए आएको छ, सविताजीले पनि ए भन्नुभएको छ। यसको के होला त एन्सर भन्दाखेरि चाहिँ यसको एन्सर के हो? 2076 साल श्रावण कति गते? ल 2077 श्रावण हो, एन्सर मिल्यो, तर कति गते? ल गते पनि पढ्नु भएको छ होला श्रावण परिसकेपछि होइन, गते ल गते है। टुटा 2073, करणजीले अमेरिकन फौजी किरा 76, 1 महिना 26 गते भन्नुभएको छ, 1 महिना 27 गते। अब यो एक महिना त भएन नि साथीहरू है, एक महिना भएन। किन भएन भन्दाखेरि चाहिँ श्रावण भनेको त एक महिना होइन है, एक महिना भएन, तर श्रावणको कति गते? 4 महिना 26 गते भन्नुभएको छ, 27 गते सपनाजीले है, पक्कै पनि हो। 2076 साल साउन 27 गते यो चाहिँ के भएको थियो, पुष्टि भएको थियो, नार्कले भनेको पुष्टि भएको थियो है। यो पुष्टि भएको 27 गते हो, ख्याल गर्नु होला। नेपालमा पहिलो पटक अमेरिकन फौजी किरा 2076 श्रावण 27 गते पुष्टि भएको थियो, यो कुरा ख्याल गर्नु होला है। हो, अब साथीहरू यहाँनिर म एउटा प्रश्न जोडेँ, तपाईँहरूले भनेको एकदम ठिक छ, तपाईँहरूले भनेको सही छ है। कसरी सही छ भनेको चाहिँ देखा परेको वैशाख 26 गते हो, तपाईँहरूले भनेको 1 महिना 26 गते पनि ठिक हो, मैले गलत हो भन्दिनँ है। देखा परेको चाहिँ वैशाख 26 गते हो, ख्याल गर्नु होला है, देखा परेको वैशाख 26 हो, तर पुष्टि भएको यो अमेरिकन फौजी किरा नै हो भनेर पुष्टि भएको डेट सोधेको यो भनेको 2076 साल साउनको 27 गते हो, ख्याल गर्नु होला। नवलपरासीको गैँडाकोटमा चाहिँ पहिलो पटक अमेरिकन फौजी किरा चाहिँ त्यहाँ देखिएको थियो। यो चाहिँ नार्कले भनेको डेट चाहिँ हो 2076 साउन 27 गते हो, तर देखा परेको नेपालमा कहिले देखा पर्यो भने 2076 वैशाख 26 गते हो। यो कुरा चाहिँ ख्याल गर्नु होला। स्पोडप्टेरा फ्रुगिपडा भनेर चाहिँ यसको हामीले साइन्टिफिक नेम बुझ्छौँ। यो पुतली रात्रिचर पुतली अन्तर्गत पर्छ, यसको चाहिँ के हो अर्डर चाहिँ लेपिडप्टेरा अन्तर्गत पर्छ, यो पुतली वर्गको किरा हो भन्ने कुरा चाहिँ ख्याल गर्नु होला। यो सबभन्दा धेरै क्षति गर्ने भनेको चाहिँ मकैमा क्षति गर्छ। यो मकैको सिजनमा तपाईँहरूले पनि ख्याल गर्नुभयो होला, मकैमा चाहिँ धेरै देखा परेको छ, यसले चाहिँ धेरै क्षति गरेको छ, यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला है।
यसै गरी अर्को प्रश्न हेरौँ हामीले, 2 नम्बर प्रश्न। 1 नम्बर प्रश्नको बारेमा बुझ्नुभयो होला धेरै साथीहरूले। अब 2 नम्बरको प्रश्न हेरौँ। नेपालमा पहिलो पटक केरामा देखा पर्ने ट्रपिकल रेस 4 TR4 भनेर सोध्छ। TR4 कहिले देखा परेको थियो पहिलो पटक TR4 है। TR4 भनेर प्रशासनमा समेत सोधेको छ। प्रशासनको एउटा इक्जाममा TR4 रोग तलको मध्ये कुन बालीसँग कुन बालीको रोग हो भनेर आएको छ। ख्याल गर्नु होला, तपाईँहरूलाई नआउला भन्न सकिँदैन होइन। TR4 2 नम्बरको प्रश्न कहिले देखा पर्यो TR4? D Ramsagar यादवजीले डी भन्नुभएको छ, एजीजीले 5 गते भन्नुभएको छ, सुशील रोकाजीले भन्नुभएको छ, देवीजीले बी भन्नुभएको छ, करण खड्काजीले 2080 भदौ भन्नुभएको छ। अनि यसै गरी अरू साथीहरूले खै कमेन्ट साथीहरू लाइभतिरको मात्रै भने मैले, जुमतिर त फर्स्ट कमेन्ट आउनुपर्ने हो नि त। करिश्माजीले बी भन्नुभएको छ, मुकुन्द ढुङ्गानाजीले 2080 भदौ भन्नुभएको छ, प्रदीप नेपालीजीले 2080 भदौ भन्नुभएको छ, योगेशजीले ए भन्नुभएको छ, जयलालजीले बी भन्नुभएको छ है, इलिसाजीले बी भन्नुभएको छ, प्रदीप नेपालीजीले बी भन्नुभएको छ, जानुजीले पनि बी भन्नुभएको छ, गोविन्दजीले बी भन्नुभएको छ, राजेश बुढाजीले 2080 भदौ भन्नुभएको छ, सरस्वतीजीले बी भन्नुभएको छ। पक्कै पनि है साथीहरू, धेरै साथीहरू कमेन्ट आउँछ, कति साथीहरूको कमेन्ट पढ्न पाइँदैन, जुमतिर हेरेको बेला लाइभतिरको कमेन्टहरू चाहिँ अलिकति पढ्न गाह्रो हुन्छ। अस्मिताजीले जुमतिर चाहिँ 2080 भाद्रमा कैलाली जिल्लाको टिकापुरमा देखिएको थियो भनेर लेख्नु भएको छ। पक्कै पनि धेरै साथीहरू यसमा त्यति धेरै समय तपाईँहरू कन्फ्युज हुनुहुन्छ जस्तो मलाई लागेन। जतिले कमेन्ट गर्नुभएको छ सबैको मिलिएको छ। 2080 साल भदौ महिनामा देखा परेको थियो, ख्याल गर्नुहोला। केरामा देखिने यो केराको ओइलाउने रोग हो है, केराको यो ओइलाउने रोग हो, केही पनि होइन, यो केराको ओइलाउने रोग नै हो। तर रेस 4, त्यसको जिन चाहिँ 4 हो, रेस चाहिँ 4, यो चौथो रेस हो भएको कारणले चाहिँ यसलाई TR4 भनेको होइन। TR4 भनेको यो TR4 नामबाट प्रचलित छ। यो चाहिँ अलिकति समस्या ल्याउँछ, समस्याजन्य रोग हो होइन, यो महामारी ल्याउन सक्छ भनेर पनि आएको देख्नु भएको थियो। TR4 रोग कुनमा देखा पर्छ भनेर चाहिँ प्रशासनलाई सोधेको छ। TR4 भनेको केरामा देख्ने, केराको ओइलाउने रोग हो, ओइलाउने रोगको जिन हो यो होइन। यो चाहिँ 2080 भदौ महिनामा कहाँ देखा परेको थियो? कैलाली जिल्ला है। साथीहरूले भनेको एकदम ठिक छ, कैलाली जिल्लामा पहिलोचोटि देखा परेको है, पहिलो पटक चाहिँ कैलाली जिल्लामा देखा परेको थियो भन्ने कुरा ख्याल गर्नुहोला। कैलालीको टिकापुरमा देखा परेको थियो भने 2080 असोजमा चाहिँ पश्चिम नवलपरासीमा है, दोस्रोमा चाहिँ के छ, 2080 असोजमा चाहिँ पश्चिम नवलपरासीमा देखा परेको थियो। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला है, पश्चिम नवलपरासीमा देखा परेको थियो। यो रोग चाहिँ कहाँ देखा परेको थियो? पश्चिम नवलपरासी जिल्लामा चाहिँ देखा परेको थियो। यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। यति कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ है, बुझ्नुभयो नि। यो चाहिँ नेपालमा पहिलोपटक TR4 चाहिँ 2080 भदौमा देखा परेको थियो होइन। कहाँ? कैलाली जिल्लामा देखा परेको थियो, कैलालीको टिकापुरमा पहिलो देखा परेको थियो भने 2080 असोजमा चाहिँ पश्चिम नवलपरासीमा देखा परेको थियो। यो कारक मैले अगाडि भनिसकेँ, यो ओइलाउने फ्युजारियम हो, अक्जिस्पोरियम क्युबेन्सी भन्ने चाहिँ यसको के हो, कारक हो। यो फ्युजारियम मैले अगाडि नै भन्छु, फ्युजारियम हो, यो ओइलाउने रोग हो होइन। यो चाहिँ पात, यसको चाहिँ कस्तो लक्षण देखिन्थ्यो भन्दाखेरि चाहिँ पातको किनाराबाट पहेँलो हुने, डाँठहरू सुक्ने, त्यस्तो खालको लक्षणहरू देखिन्थ्यो है। यसमा केही समस्या छ? यो क्लास कृषिको हो सर भन्नुभएको छ, पक्कै पनि यो कृषिको क्लास हो है, कृषि लोकसेवा तयारीको क्लास हो। है। यो ढुसीबाट हुन्छ है। अर्को हेरौँ हामीले 3 नम्बरको प्रश्न हेरौँ। 2 नम्बरको प्रश्नमा केही डाउट छ साथीहरू, छ भने कमेन्ट गर्नुहोला। धान बालीको बिउ उत्पादनमा निषेधित गरिएको रोग कुन हो है? यो निषेधित हो, निषेधित गरिएको रोग कुन हो भनेको छ। धान बालीको बिउ उत्पादन गर्दाखेरि निषेधित रोग कुन हो त? अब शीत ब्लाइट हो कि नेक ब्लास्ट हो कि कालो पोकी हो कि खैरो थोप्ले हो त? यसै फर्स्ट कमेन्ट कमलाजीले बी भन्नुभएको छ, अस्मिताजीले बी भन्नुभएको छ, धीरेन्द्रजीले बी भन्नुभएको छ, सविताजीले सी हो, जयलालजीले बी भन्नुभएको छ, दिपेन्द्र रञ्जनजीले नेक ब्लास्ट भन्नुभएको छ, धीरेन्द्र श्रेष्ठजीले नेक ब्लास्ट, कौशल शाहजीले भेटको हुन्छ कि नै भन्नुभएको छ, भेटको पनि भइरहेछ है। योगेश खड्काजीले बी भन्नुभएको छ। यसै गरी यता हामीले लाइभतिर हेर्दा गोविन्द थापाजीले बी भन्नुभएको छ, मुकुन्दजीले नेक ब्लास्ट भन्नुभएको छ, सपनाजीले नेक ब्लास्ट, कृष्णा खड्काजीले बी भन्नुभएको छ, पारसजीले है नारायणजीले नेक ब्लास्ट भन्नुभएको छ, बसन्तजीले बी भन्नुभएको छ, करणजीले नेक ब्लास्ट है, तुलसा चन्द्र ठकुरीजीले बी भन्नुभएको छ, पारस खड्काजीले बी, नेत्र विष्टजीले बी, सरस्वती यादवजीले बी भन्नुभएको छ, इलिसा चन्दजीले पनि बी भन्नुभएको छ। धेरै साथीहरूले बी भन्नुभएको छ, शङ्करजीले, अरुणाजीले सी भन्नुभएको छ, योगेश खड्काजीले बी भन्नुभएको छ। यो धेरै साथीहरूको बी र सीमा अलिकति कन्फ्युज हुनुभयो। यो बी र सीमा कन्फ्युज हुनुभएको छ। यो कालो पोकी पनि त्यति धेरै देखियो भने चाहिँ कालो पोकी लागेको ठाउँबाट पनि हामीले बिउ उत्पादन लिन सक्दैनौँ। किन भन्दाखेरि कालो पोकी पनि सिडबर्न डिजिज हो, यो बिउबाट सर्ने रोग हो, ख्याल गर्नु होला है। कालो पोकी पनि सिडबर्न डिजिज हो, तर पनि के छ, निषेधित गरिएको चाहिँ होइन। थोरै देखिँदैमा कालो पोकी नलिने भन्ने चाहिँ, यो बिउै नलिने भन्ने चाहिँ छैन। त्यसकारण चाहिँ धान बालीको बिउ उत्पादन गर्ने क्षेत्रमा चाहिँ यदि नेक ब्लास्ट देखिया परेको छ भने त्यो बिउको लागि चाहिँ राम्रो मानिँदैन, त्यसलाई चाहिँ बिउको रूपमा लिइँदैन। त्यही भएर चाहिँ यो निषेधित गरिएको रोग हो, त्यो ठाउँमा देखिनै हुँदैन। धानको बिउ उत्पादन गर्ने ठाउँमा नेक ब्लास्ट देखिनु हुँदैन। त्यही भएर चाहिँ के हुन्छ, 3 नम्बरको सही एन्सर चाहिँ नेक ब्लास्ट हो है। गहुँको कालो पोकी पक्कै पनि करण खड्काजीले गहुँको कालो पोकी लेख्नु भएको छ। नेक ब्लास्ट हो भने है झार चाहिँ कुन हो त? निषेधित गरिएको झार थाहा छ कसैलाई? निषेधित गरिएको झार रगते भन्नुभएको छ, वाइल्ड राइस भन्नुभएको छ, पक्कै पनि है वाइल्ड राइस हो, जङ्गली झार हो, जङ्गली धान हो। जङ्गली धानलाई चाहिँ के छ, हामीले चाहिँ जङ्गली धान चाहिँ निषेधितै गरेको छ होइन। धानको फिल्डमा चाहिँ जङ्गली धान देख्यो भने त्यो बिउ उत्पादनमा चाहिँ लिइँदैन भन्ने कुरा ख्याल गर्नु होला। राइस ब्लास्ट भन्ने सुन्नु भएको छ, यो ढुसीको कारणले लाग्ने हो। नेक ब्लास्ट र राइस ब्लास्ट सेम हो कि फरक हो? के लाग्छ तपाईँहरूलाई? नेक ब्लास्ट र राइस ब्लास्ट हामीले धानको मरुवा रोग भन्छौँ, फरक हो भन्नुभएको छ, थाहा छैन भन्नुभएको छ। ल अरू साथीहरूको neck blast rice blast same है। अरू साथीहरूको के छ, तपाईँहरूको के छ? नेक ब्लास्ट राइस ब्लास्ट भन्ने सेम हो त? हामी त नेक ब्लास्ट भनेर कतै पढ्यौँ त? पढेनौँ नि होइन, कमै साथीहरूले पढ्नु भएको छ होला। नेक ब्लास्ट र राइस ब्लास्ट भनेर, जस्तो तपाईँहरूले राइस ब्लास्ट भनेर पढ्नु भएको थियो, नेक ब्लास्ट भनेर पढ्या हो त कि कसैले पढ्नु भएको थियो? सविताजीले डिफ्रेन्स हो भन्नुभएको छ। अरू साथीहरूको खै त कसैको पनि आएन त। लाइभतिर साथीहरू के छ साथीहरू, कसैले पनि कमेन्ट गर्नु भएन त। नेक ब्लास्ट र राइस ब्लास्ट सेम हो कि फरक हो? ल तपाईँहरू खोजेर ल्याउनुहोस्, नेक ब्लास्ट र राइस ब्लास्ट के फरक छ। फर्स्ट भोलि सुरुको क्लासको सुरुमै नै, भोलि जुम यो लाइभ क्लासको सुरुमा तपाईँहरूले चाहिँ त्यहाँ कमेन्ट गर्नुपर्छ है। नेक ब्लास्ट र राइस ब्लास्ट सेम हो कि फरक हो भन्ने कुरा कन्फ्युज हुनुभएको छ, कसैले दिनुभएको छैन, अहिले दिएको भए अहिले भन्थे है। राइस ब्लास्ट भित्रको नेक ब्लास्ट। ल तपाईँहरूलाई होमवर्क भोलि नेक ब्लास्ट र राइस ब्लास्ट सेम हो कि फरक हो भन्ने कुरा चाहिँ तपाईँहरू छुट्याएर ल्याउनु होला। र यसै गरी अर्को प्रश्न हेरौँ हामीले, 4 नम्बरको प्रश्न हेरौँ। Recent popular method of agriculture extension and service are done through, option एमा रहेको छ individual farm contact, option B school children participate, option C farmer group approach, option D political leader. कुन होला त 4 नम्बरको एन्सर है? सी भन्नुभएको छ शङ्करजीले, सञ्जय कुमार यादवजीले सी भन्नुभएको छ, धीरेन्द्रजीले सी भन्नुभएको छ, सविताजीले फार्मर ग्रुप एप्रोच भन्नुभएको छ, मोहन खड्काजीले सी भन्नुभएको छ, जयलालजीले सी भन्नुभएको छ, दिपरञ्जनजीले सी भन्नुभएको छ, देवीजीले सी भन्नुभएको छ, करण खड्काजीले सी भन्नुभएको छ, कमला कुमारी जोशीजीले सी भन्नुभएको छ, करिश्माजीले सी भन्नुभएको छ, यशोदा पाण्डेजीले सी भन्नुभएको छ, सरस्वतीजीले सी भन्नुभएको छ, विकास परियारजीले सी भन्नुभएको छ, मुकुन्द ढुङ्गानाजीले पनि सी भन्नुभएको छ, प्रदीपजीले सी भन्नुभएको छ, पारस खड्काजीले सी भन्नुभएको छ, योगेश खड्काजीले फार्मर ग्रुप एप्रोच भन्नुभएको छ, ज्योतिजीले सी भन्नुभएको छ, प्रकाश यादवजीले सी भन्नुभएको छ, बसन्ती विष्टजीले सी भन्नुभएको छ, प्रदीप नेपालीजीले सी भन्नुभएको छ। धेरै साथीहरूले सी भन्नुभएको छ, यसमा डाउट छैन। तर इङ्ग्लिसमा क्वेसन आयो भने चाहिँ झुकिया भन्ने चाहिँ कति साथीहरूलाई लागेको छ होला। यो recent popular method of agriculture extension service are done through भनेको चाहिँ अहिले हामीले वर्तमान अवस्थामा चाहिँ अलिकति कृषि प्रसारको कुन चाहिँ तरिका चाहिँ पपुलर छ है, अलिकति धेरै प्रयोग गरिन्छ भनेको चाहिँ इन्डिभिजुअल फार्म कन्ट्याक्ट मेथड त्यति धेरै प्रयोग गरिँदैन हैन। स्कुल चिल्ड्रेन पार्टिसिपेन्ट पनि त्यो स्कुलहरूमा गएर त्यस्तो गरिँदैन। पोलिटिकल लिडरहरूलाई पनि इन्भल्भ गरिएको छैन नेपालको एग्रिकल्चर एक्सटेन्सनमा चाहिँ है। हामीले प्रयोग गर्ने भनेको चाहिँ फार्मर ग्रुप एप्रोच हो। चाहे त्यो कृषि प्रदर्शन जस्तो हामीले विभिन्न प्रदर्शन तरिका प्रदर्शन नतिजा प्रदर्शनका कुरा गर्छौँ, तालिमहरू दिन्छौँ, सबै धेरै जसो चाहिँ ग्रुप एप्रोचमा आधारित छ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। यो ग्रुप समूहगत प्रणालीमा आधारित भएको कारणले चाहिँ हामीले अहिलेको पपुलर मेथड भनेको चाहिँ समूहगत तरिका हो। तपाईँहरूलाई नेपालीमा आएको भए चाहिँ समूहगत तरिका भनेर धेरै साथीहरूले थाहा हुन्थ्यो होला। यो क्वेसन पनि सोधेको, यो क्वेसन चाहिँ सोधेको ओल्ड क्वेसनबाट क्वेसन हो, यो पहिले सोधेको थियो। मैले झट्टै हेर्दाखेरि चाहिँ सबै इङ्ग्लिसमा भएको कारण चाहिँ कति साथीहरूलाई चाहिँ जो तपाईँहरूलाई जेटीको तयारी गर्ने अर्थात् हामीले चाहिँ आइसिजी पढेको साथीहरूलाई त्यति गाह्रो नहोला, तर चाहिँ जो साथीहरू जेटिए पढ्नु भएको छ, एक्सटेन्सनलाई चाहिँ नेपाली माध्यमबाट पढ्नु भएको छ, ती साथीहरूलाई अलिकति गाह्रो हुन्छ कि भनेर यो क्वेसनलाई चाहिँ झल्को दिनलाई मात्रै राखेको है। अर्को प्रश्न हेरौँ। कृषिमा परिमाणमुखी विकासका लागि कुन पक्षको भूमिका महत्त्वपूर्ण मानिन्छ? अप्सन ए कृषि शिक्षा, अप्सन बी कृषि अनुसन्धान, अप्सन सी कृषि प्रसार, अप्सन डी माथिको सबै। के हो त यो 5 नम्बरको एन्सर है? ल कमलाजीले डी भन्नुभएको छ, सविताजीले डी भन्नुभएको छ, शङ्करजीले डी भन्नुभएको छ, प्रकाश यादवजीले पनि डी भन्नुभएको छ, जयलालजीले डी भन्नुभएको छ, रामसागरजीले डी भन्नुभएको छ, दिपनजीले डी भन्नुभएको छ, च्यालेन्ज एक्सेप्ट लेखेर आउनु भएको छ, सी भन्नुभएको छ हैन, करण खड्काजीले डी भन्नुभएको छ, मुकुन्द ढुङ्गानाजीले माथिको सबै, देवी ओलीजीले डी भन्नुभएको छ, यशोदाजीले, बसन्ती विष्टजीले पनि डी भन्नुभएको छ, मिनुजीले डी भन्नुभएको छ, योगेश खड्काजीले डी भन्नुभएको छ, वीरेन्द्र बमजी भर्खर आउनु भएको छ, नमस्कार सर भन्नुभएको छ, डी भन्नुभएको छ है, शुभेच्छा अधिकारीजीले डी भन्नुभएको छ, एलिसाजीले डी भन्नुभएको छ, बसन्तीजीले डी भन्नुभएको छ, हो, कृष्ण खड्काजीले डी भन्नुभएको छ, धनशोभाजीले डी भन्नुभएको छ, सपनाजीले डी भन्नुभएको छ, तुलसाजीले डी, नारायणजीले डी, निरञ्जन विष्टजीले पनि डी भन्नुभएको छ, शङ्करजीले डी भन्नुभएको छ। पक्कै पनि धेरै साथीहरूलाई यो कुरा पनि थाहा छ होइन, डी हो। यो हामीले कृषि विकासको लागि महत्त्वपूर्ण भनेको चाहिँ कृषि शिक्षा, हामीले तपाईँहरूलाई थाहा छ होइन, कृषि शिक्षा, कृषि अनुसन्धान र कृषि प्रसार सँगै जोडिएर हामीले एक्सटेन्सनमा पनि पढ्छौँ। यो कृषि शिक्षा हुनपर्छ अनिवार्य, अनुसन्धान पनि हुनुपर्छ होइन। तपाईँहरूलाई थाहा छ अहिलेको अवस्थामा हेर्नुहुन्छ भने ड्रागनहरूको अनुसन्धानै कम छ, जो नयाँ बालीहरू छ त्यसको अनुसन्धान कम भइरहेको छ, त्यति धेरै अनुसन्धानको बाटोमा हामीले फड्को मार्न सकेका छैनौँ। पहिलो कुरा कृषि शिक्षा नै नेपालको पाठ्यक्रम नै अलिकति के छ, त्यति धेरै राम्रो मानिँदैन। विश्वको हेर्दाखेरि हामीले कृषि शिक्षा पनि त्यति धेरै राम्रो छैन। अनुसन्धान चाहिँ के छ, त्यति धेरै अरूको अनुसन्धान इन्डियाको अनुसन्धानको आधारमा नेपालमा हुन्छ होइन, त्यसकारण चाहिँ कृषि अनुसन्धान पनि त्यति धेरै उत्कृष्ट छैन। र अर्को कुरा चाहिँ अनुसन्धानबाट पत्ता लागेको प्रसार पनि त्यति धेरै राम्रो छैन। यी तिनटै कुरा राम्रो भयो भने चाहिँ कृषि विकासमा जो कृषिको विकास छ त्यसमा चाहिँ परिमाणमुखी है, यति हामीले विकास गर्यौँ यो भयो भनेर चाहिँ भन्न सक्ने अवस्था आउँछ भनेर चाहिँ यो प्रश्नले भन्छ। कृषि प्रसार पनि छैन, छ त छैन नि होइन। जस्तो हामीले नयाँ जात आयो भन्छौँ, नयाँ जात किसानले लगाएको खै त, पहिले पुरापूर्वकालदेखि राखेको, आफैले बिउ राख्ने, आफैले उ गर्ने होइन, एउटै बिउ चाहिँ के हुन्छ 5-7 वर्ष 10 वर्षसम्म लगाएको त्यस्तो खालको छ नि त। नयाँ जात हामीले बाँड्न सकेका खै भन्छौँ, सिफारिस हेर्छौँ मध्य पहाडमा छ, सिफारिस हेर्छौँ भित्री मधेसमा छ, तर त्यो पाएको छ त त्यहाँको कृषकले पाएको छैन भनेपछि हामीले अनुसन्धान गरेको कृषि अनुसन्धानबाट विकास भएको प्रविधिलाई चाहिँ प्रसार पनि गर्न सकेका छैनौँ। यी तिनटै कुरा भयो भने चाहिँ के हुन्छ, परिमाणमुखी विकास हुन्छ भन्ने कुरा चाहिँ यहाँ राखेको छ है। त्यसै गरी अर्को प्रश्न हेरौँ, राष्ट्रिय चिया दिवस कहिले मनाइन्छ? एकदमै सजिलो प्रश्न है। वैशाख 15, जेठ 15, मङ्सिर 1, फागुन 15, राष्ट्रिय चिया दिवस है। फर्स्ट कमेन्ट है, रामसागरजीले वैशाख 15 लेख्नु भएको छ, प्रदीपजीले वैशाख 15, कमलाजीले ए भन्नुभएको छ, शङ्करजीले ए भन्नुभएको छ, सञ्जयजीले ए भन्नुभएको छ, प्रदीप नेपालजीले, राधिका विष्टजीले ए भन्नुभएको छ, जयलालजीले ए भन्नुभएको छ, अस्मिताजीले ए, मिनुजीले ए भन्नुभएको छ, मोहन खड्काजीले ए भन्नुभएको छ, वीरेन्द्र बमजीले वैशाख 15, दिवरञ्जनजीले ए फिक्स भन्नुभएको छ, गोविन्द थापाजीले सी भन्नुभएको छ, बसन्तीजीले ए भन्नुभएको छ, निस्तिका विष्टजीले ए भन्नुभएको छ, देवी ओलीजीले कृष्ण खड्काजीले भन्नुभएको छ, यशोदा पाण्डेजीले ए भन्नुभएको छ, नारायणजीले ए, करण खड्काजीले वैशाख 15 2054बाट सुरु भन्नुभएको छ है। एकदम एक्सलेन्ट। पक्कै पनि हामीलाई तपाईँहरूलाई यसमा त्यति धेरै समस्या छ जस्तो लागेन, सबैको एउटै एन्सर आएको छ। वैशाख 15बाट चाहिँ नेपालमा हो राष्ट्रिय चिया दिवस मनाउन सुरु गरिएको हो, ख्याल गर्नु होला है।
वैशाख 15 मा मनाइन्छ। कहिले भन्दाखेरि चाहिँ 2054 सालबाट मनाउन सुरु गरिएको हो है। नेपालमा चाहिँ 2054 सालबाट हरेक वर्ष वैशाख 15मा चाहिँ राष्ट्रिय चिया दिवस मनाइन्छ, त्यो कुरा ख्याल गर्नुहोला। र अन्तर्राष्ट्रिय चिया दिवस भन्यो भने चाहिँ कति हो त? ल, अन्तर्राष्ट्रिय चिया दिवस, अन्तर्राष्ट्रिय चिया दिवस कहिले हो? ल कमेन्ट गर्नुहोस्। अन्तर्राष्ट्रिय चिया दिवस मे 21 भनेर प्रदीपजीले कमेन्ट गर्नुभएको छ। कमलाजीले पनि 21 लेख्नु भएको छ, राधिका विष्टजीले 21, वीरेन्द्र बमजीले 21 लेख्नु भएको छ। लाइभतिर साथीहरूले पनि लेख्नु होला है। मे 21मा चाहिँ हरेक वर्ष मे 21मा चाहिँ के गरिन्छ? अन्तर्राष्ट्रिय चिया दिवस मनाइन्छ, यो कुरा ख्याल गर्नुहोला। र नेपालमा चिया खेतीको सुरुवात 1920बाट भएको, यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला। र राष्ट्रिय चिया दिवस वैशाख 15मा मनाइन्छ, 2054 सालबाट मनाउन सुरु गरिएको, मे 21मा मनाइन्छ। लाइभतिर पनि भटाभट कमेन्ट आएको छ, निस्तिकाजीले, देवीजीले हो, निराजनजीले, सबै साथीहरूले कमेन्ट गर्नुभएको छ। कमेन्ट गर्ने साथीहरूलाई चाहिँ विशेष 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 फेरि पनि विशेष धन्यवाद। अब 7 नम्बरको प्रश्न हेरौँ। लिबरले विकास गरेको नेपालको पहिलो धानको जात कुन हो? लिबर्ड भन्ने तपाईँहरूलाई थाहा छ, बिउसँग सम्बन्धित संस्था भन्छौँ हामीले हैन। लिबरले विकास गरेको नेपालको पहिलो धानको जात कुन हो त? लिबरले विकास गरेको छोमरङ, लेकाली एक, पोखरेली जेठो बुढो, लक्का बासमती है। ए भन्नुभएको छ कताबाट? कमलाजीले भन्नुभएको छ, प्रदीपजीले, वीरेन्द्रजीले भन्नुभएको छ, प्रदीप नेपालीजीले भन्नुभएको छ, त्यसै गरी राधिकाजीले भन्नुभएको छ, जयलालजीले भन्नुभएको छ, सञ्जय कुमार यादवजीले, अस्मिताजीले भन्नुभएको छ, सी भन्नुभएको छ, योगेश खड्काजीले भन्नुभएको छ, शङ्करजीले भन्नुभएको छ, निस्तिका विष्टजीले सी भन्नुभएको छ है, बुढा हिमालजीले भन्नुभएको छ, धनशोभाजीले सी भन्नुभएको छ, यशोदा पाण्डेजीले भन्नुभएको छ, रोहिनाजीले सी भन्नुभएको छ, इलिसा चन्दजीले सी भन्नुभएको छ, विकास पटेलजीले सी भन्नुभएको छ, पारस खड्काजीले भन्नुभएको छ, सरस्वती यादवजीले सी भन्नुभएको छ। सिए सिएमा झुक्किनु भयो साथीहरू है, नझुक्किनु होला। तपाईँहरूलाई चाहिँ ख्याल गर्ने कुरा भनेको चाहिँ लिभरले विकास गरेको धानको पहिलो जात भनेको चाहिँ है, लिभरले विकास गरेको धानको पहिलो जात भनेको चाहिँ पोखरेली जेठो बुढो है। अप्सन सी राइट एन्सर हो। पोखरेली जेठो बुढो चाहिँ लिभरले विकास गरेको हो, ख्याल गर्नु होला। निराजन रावलजी पनि जोडिनु भएको छ है। पोखरेली जेठो बुढो चाहिँ लिभरले विकास गरेको जात हो, ख्याल गर्नु होला। अर्को कुरा तपाईँले चाहिँ योसँग सम्बन्धित कुरा अलिकति भने, यो लक्का बासमती भनेको चाहिँ सुगन्धित धान हो। लक्का बासमती भनेको चाहिँ के हो? सुगन्धित धान हो, ख्याल गर्नु होला। लक्का बासमती भन्ने बित्तिकै हामी के भन्छौँ? सुगन्धित धान भन्छौँ है, ख्याल गर्नु होला साथीहरूले। र यो लेकाली एक भनेको चाहिँ चिसो सहने धान हो, त्यो कुरा पनि साथीहरूले ख्याल गर्नु होला। पक्कै पनि यो कुराहरू साथीहरूले बुझ्नु भएको छ भन्ने चाहिँ मैले आश लिएँ। अर्को प्रश्न हेरौँ, प्राङ्गारिक कृषिका पिता भनेर तलको मध्ये कसलाई चिनिन्छ? प्राङ्गारिक कृषिका पिता, प्राङ्गारिक कृषि भन्नु प्राङ्गारिक खेती भन्नु एउटै हो है। हो, हामीले अर्ग्यानिक फार्मिङ भन्नु र अर्ग्यानिक एग्रिकल्चर भन्नु चाहिँ एउटै भन्छौँ हामीले पिताको रूपमा। जेथ्रो टुललाई बुझिन्छ कि आडम स्मिथलाई बुझिन्छ कि सर अल्बर्ट हवार्डलाई बुझिन्छ कि माइकल पोर्टरलाई बुझिन्छ? ख्याल तपाईँहरू कमेन्ट गर्नुहोला। शङ्करजीले सी, कमलाजीले सी भन्नुभएको छ, जयालालजीले सी भन्नुभएको छ, अस्मिताजीले सी भन्नुभयो, रामसागर वीरेन्द्र प्रदीपजीले सर अल्बर्ट हवार्ड हो भन्नुभएको छ, निस्तिका विष्टजीले अल्बर्ट हवार्ड, जानुजीले भन्नुभएको छ, नारायणजीले सी भन्नुभएको छ, गोविन्द थापाजीले सी भन्नुभएको छ, विकास परियारजीले भन्नुभएको छ, बुढा हिमालजीले पनि सी भन्नुभएको छ, करणजीले पनि अल्बर्ट हवार्ड भन्नुभएको छ, सपनाजीले सी, मुकुन्द जीले पनि सर अल्बर्ट हवार्ड हो भन्नुभएको छ, पारस खड्काजीले सी, जानुजीले सी, सबैजनाले सी भन्नुभएको छ, त्यति धेरै दिपरञ्जनजीले पनि सी भन्नुभएको छ, झुकिनु भएको छैन यसमा पनि। प्राङ्गारिक कृषिका पिता भनेर चाहिँ हामी सर अल्बर्ट हवार्डलाई बुझ्छौँ है, त्यो कुरा ख्याल गर्नु होला। सर अल्बर्ट हवार्ड भनेको चाहिँ प्राङ्गारिक कृषिका पिता हुन्, अर्ग्यानिक एग्रिकल्चर। मैले तपाईँहरूलाई दुईटा कुरा भने है, अर्ग्यानिक फार्मिङका पिता भनेर कसलाई चिनिन्छ भन्यो भने सर अल्बर्ट हवार्ड हो। प्राङ्गारिक कृषि र दुइटै एउटै हो है, प्राङ्गारिक खेतीका भन्यो भने एउटै हो, प्राङ्गारिक कृषि भने पनि एउटैलाई बुझ्नु होला है। र अर्को भनेको जेथ्रो टुल भनेको के हो, कसका पिता हुन् जेथ्रो टुल है? करण खड्काजीले टिलेज लेख्नु भएको छ। जेथ्रो टुल भनेको चाहिँ टिलेजका पिता हुन्। कसको पिता हुन् जेथ्रो टुल भनेर हामी कसका पिता हुन् भनेर पढेको? जेथ्रो टुल टिलेज भन्नुभएको छ, अस्मिता खन्जोत भन्नुभएको छ है। जेथ्रो टुल टिलेज भन्नुभएको छ, टिलेज टिलेज भन्नुभएको छ। पक्कै पनि टिलेज है, टिलेज हामीले जेथ्रो टुललाई टिलेज अर विट है, विटका फादर अफ विट भनेर पनि हामीले हो, फादर अफ विट भनेर पनि चिन्छौँ होइन। झारपातका पिता भनेर कसलाई चिनिन्छ त? हो, टिलेजलाई, जेथ्रोटुललाई चिनिन्छ है। झारपातका पिता भनेर पनि जेथ्रोटुललाई चिन्छौँ है। र हामीले टिलेजका पिता भनेर पनि जेथ्रोटुललाई चिन्छौँ। आडम स्मिथ भनेर त सबै साथीहरूलाई थाहा छ, इकोनोमिक्सका पिता हुन्। माइकल पोर्टर भनेका चाहिँ भ्यालु चेनका पिता हुन् है। फादर अफ भ्यालु चेन भनेर चाहिँ हामी माइकल पोर्टरलाई चिन्छौँ है। फादर अफ भ्यालु चेन भनेर माइकल पोर्टरलाई चिन्छौँ। फादर अफ इकोनोमिक्स भनेर आडम स्मिथलाई चिन्छौँ। फादर अफ विड अर हामीले टिलेज भनेर चाहिँ जेथ्रोटुललाई चिन्छौँ। यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला। अर्को प्रश्न हेरौँ, युएनले सन् 2023लाई कुन अन्तर्राष्ट्रिय वर्षको रूपमा मनाउने निर्णय गरेको थियो भनेको छ है। युएनले चाहिँ हो, युनाइटेड नेसनले चाहिँ 2023लाई, सन् 2023लाई चाहिँ कुन वर्षको रूपमा मनाउने घोषणा गरेको छ भनेको छ। के होला साथीहरू? कोदो वर्ष भन्नुभएको छ, अप्सन ए भन्नुभएको छ प्रदीपजीले है, कोदो वर्ष भन्नुभएको छ। राधिकाजीले भन्नुभएको छ, रमाजीले भन्नुभएको छ, योगेशजीले भन्नुभएको छ, कमलाजीले, प्रदीपजीले, वीरेन्द्रजीले कोदो भन्नुभएको छ, रामसागरजीले, जयलालजीले, ज्योतिजीले, दिपरञ्जनजीले भन्नुभएको छ, मिनुजीले भन्नुभएको छ। यसै गरी लाइभतिर पनि मुकुन्दजीले कोदो वर्ष, विकासजीले भन्नुभएको छ, नारायणी बस्नेतजीले भन्नुभएको छ, निरज गौतमजीले भन्नुभएको छ, निराजन विष्टजीले भन्नुभएको छ, सरस्वतीजीले भन्नुभएको छ, दीपक छेत्रीजीले भन्नुभएको छ, गोविन्दजीले भन्नुभएको छ, आरतीजीले भन्नुभएको छ, यशोदा पाण्डेजीले, नेत्र विष्टजीले भन्नुभएको छ, निस्तिका विष्टजीले पनि यो भन्नुभएको छ। धेरै साथीहरूले यो भन्नुभएको छ। पक्कै पनि 2023लाई चाहिँ युएनले चाहिँ कोदो वर्षको रूपमा मनाउने भनेर मनाएको थियो है। त्यो कुरा ख्याल गर्नुहोला। 2023लाई कोदो वर्ष मनाएको थियो, 2025लाई सहकारी वर्ष मनाउने निर्णय गरेको छ। 2025लाई चाहिँ सहकारी वर्ष है, 2025लाई चाहिँ के सहकारी वर्ष है। पहिले पनि मनाएको थियो, फेरि पनि मनाउँदैछ, सहकारी वर्ष भनेर चाहिँ मनाउँदैछ। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। सहकारी वर्षको रूपमा मनाउन थालेको छ, त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। 2021लाई चाहिँ के छ, अन्तर्राष्ट्रिय international fruit and vegetable year भनेर मनाएको थियो 2021लाई। 2020लाई चाहिँ प्लान्ट हेल्थ भनेर मनाएको थियो है। तपाईँले पढ्नु भएको छ, होइन भने तपाईँहरू गुगलमा गएर युएनले हो इन्टरनेसनल इयर भनेर हान्नु होला, त्यसमा पनि आउँछ सजिलै हो। तपाईँहरूले सर्च गरेर युएनको वेबसाइट सर्च गरेर पनि हेर्न सक्नुहुन्छ, सबै इयरहरू त्यहाँ देखाउँछ है। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला। यसै गरी अर्को प्रश्न हेरौँ, माटोको चिस्यान नाप्ने यन्त्रलाई के भनिन्छ भनेको छ। Option A pH meter, option B altimeter, option C tensiometer, option D चाहिँ ब्यारोमिटर। के भनेर चिनिन्छ त भनेको छ है। ज्योतिजीले सी भन्नुभएको छ, रमाजीले क, राधिका विष्टजीले, जयलालजीले होइन, सविताजीले टेन्सियोमिटर, वीरेन्द्रजीले टेन्सियो, शङ्करजीले सी, प्रदीपजीले सी भन्नुभएको छ। त्यसै गरी आरती चौधरीजीले सी भन्नुभएको छ, निराजन चौलागाईजीले सी, दीपक छेत्रीजीले सी, विनिता भण्डारीजीले सी भन्नुभएको छ, मुकुन्दजीले पनि सी भन्नुभएको छ। यसै गरी नारायणजीले सी भन्नुभएको छ, कृष्णजीले सी भन्नुभएको छ, निरज गौतमजीले, सरस्वती यादवजीले सी भन्नुभएको छ, देवीजीले टेन्सियोमिटर। धेरै साथीहरू टेन्सियोमिटर र कति साथीहरूले पिएच मिटर भनेर झुकिनु भएको छ, नझुकिनु होला है। पक्कै पनि माटोको चिस्यान नाप्ने भनेको चाहिँ टेन्सियोमिटरले नाप्छ, तपाईँहरू क्लियर हुनुहोला। माटोको चिस्यान नाप्ने भनेको चाहिँ टेन्सियोमिटर हो, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। लगभग अहिले हामीसँग 200 जना जोडिनु भएको छ। तपाईँहरूले एकचोटि चाहिँ यो लाइभलाई सेयर गरिदिनु होला ताकि अरू साथीहरूसँग पुर्याइदिनु होला। तपाईँहरू जति धेरै सेयर गर्नुहुन्छ म त्यति धेरै तपाईँहरूमा चाहिँ त्यति धेरै कुरा डिस्कसन गर्नेछु, त्यति धेरै हामीलाई हौसला हुनेछ, हामी त्यसरी नै जानेछौँ। लाइभलाई चाहिँ सेयर गर्नुहोला है। यो टेन्सियोमिटर, माटोको चिस्यान नाप्ने यन्त्रलाई हामी टेन्सियोमिटर भन्छौँ है। र ब्यारोमिटर भनेको चाहिँ हावाको चाप नाप्ने हो। यो ब्यारोमिटरले के नाप्छ? हावाको चाप नाप्छ होइन, हावाको चाप नाप्छ। ख्याल गर्नु होला, हावाको चाप भन्ने सम्झिनु होला। ब्यारोमिटर भन्ने बित्तिकै हामी हावाको चाप भन्छौँ। र यो अल्टिमिटरले के नाप्छ? उचाइ नाप्छ होइन। यदि अल्टिट्युडमा लाउनु पर्छ होइन, 1500 समुद्र सतहबाट यति उचाइ भन्छौँ, यो अल्टिमिटरले त्यही नाप्छ। र पिएच मिटरले के नाप्छ? माटोको पिएच नाप्छ। यो कुरा चाहिँ साथीहरूलाई थाहा छ। पिएच मिटरले पिएच नाप्छ, अल्टिमिटरले उचाइ नाप्छ, टेन्सियोमिटरले माटोको चिस्यान नाप्छ र ब्यारोमिटरले हावाको चाप नाप्छ भन्ने कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। त्यसै गरी अर्को प्रश्न हेरौँ, 11 नम्बरको प्रश्न, आलु खेतीका लागि उपयुक्त पिएच मान कति हो है? यदि आलु खेती गर्दैछौँ भने त्यसको लागि चाहिँ उपयुक्त पिएच मान कति हो है? कमेन्ट गर्नुहोला, भटाभट कमेन्ट गर्नुहोला साथीहरूले है। आलु खेतीको लागि उपयुक्त पिएच मान कति हो त?
निराजन चौलागाईजीले सी भन्नुभएको छ, दीपक छेत्रीजीले सी भन्नुभएको छ, नारायणजीले सी भन्नुभएको छ, शुभेच्छाजीले सी भन्नुभएको छ, मुकुन्दजीले सी भन्नुभएको छ, प्रतीक्षा साईजीले सी भन्नुभएको छ, योगेशजीले 4.5 देखि 7.5, रामसागरजीले, शङ्करजीले, प्रकाशजीले हैन, धेरै साथीहरूले चाहिँ सी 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 भन्नुभएको छ, लोकसेवा तयारी भनेर आउनु भएको छ, बी भन्नुभएको छ, नारायणी बस्नेजीले 4.5 देखि 7.5, निस्तिका विष्टजीले सी, मुकुन्दजीले सी भन्नुभएको छ, प्रियङ्का चौधरीजीले सी है, सम्झनाजीले सी भन्नुभएको छ, सबैले सी भन्नुभएको छ। यति बेला नझुकिनु होला, 4.5 देखि 7.5 भनेको चाहिँ आलुको उपयुक्त पिएच मान हो भने धानको कति हो त है? धानको एकपटक सोधेको छ मैले, त्यही भएर रिपिट गरेको। धानको पिएच मान कति हो? कमेन्ट गर्नुहोस् धानको पिएच मान है। म धेरै कमेन्ट लिएन। धानको पिएच मान 5 देखि 6.5 वीरेन्द्रजीले, रामसागरजीले ए भन्नुभएको छ, प्रदीपजीले ए भन्नुभएको छ, निराजनजीले ए भन्नुभएको छ है। धानको उपयुक्त पिएच मान भनेको चाहिँ 5 देखि 6.5 हो। यो भनेको के को हो? धानको हो है। यो के को हो? धानको पिएच मान हो। अर्को भनेको चाहिँ गहुँ र मकैको भनेको कति हो? गहुँ र मकैको हैन, गहुँ र मकैको 5.5 देखि 7.5 यो के को हो? गहुँ र मकैको सेम छ, धानको मात्रै फरक छ हैन। गहुँ र मकैको के हो? 5.5 देखि 7.5 हो भने 6 देखि 8 भनेको के को हो त है? यो चाहिँ के को हो? स्याउको हो है। 6 देखि 8 भनेको चाहिँ स्याउको हो। यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला। यसै गरी अर्को स्लाइड हेरौँ हामीले, अर्को प्रश्न हेरौँ। निजामती सेवा ऐन 2049 र नियमावली 50 बमोजिम निजामती कर्मचारीले वार्षिक कति दिन घर बिदा पाउने प्रावधान रहेको छ है? कति दिन पाउने व्यवस्था रहेको छ? डी भन्नुभएको छ रमाजीले है, ज्योतिजीले डी भन्नुभएको छ, अरुणाजीले डी भन्नुभएको छ, अस्मिताजीले वार्षिक 12 भन्नुभएको छ, ज्योतिजीले डी भन्नुभएको छ, सरस्वतीजीले डी भन्नुभएको छ, सञ्जयजीले डी भन्नुभएको छ, आरतीजीले डी भन्नुभएको छ, नारायणीजीले 30 दिन भन्नुभएको छ, जानुजीले डी, कृष्ण खड्काजीले बी भन्नुभएको छ, मुकुन्दजीले 30 भन्नुभएको छ, बसन्तीजीले डी, लोकसेवा तयारी भनेर ए लेख्नु भएको छ, सम्झनाजीले 12 को डी लेख्नु भएको छ, निस्तिका विष्टजीले डी भन्नुभएको छ, आविष्कारजीले ए भन्नुभएको छ, यशोदाजीले ए भन्नुभएको छ, दीपक छेत्रीजीले बी भन्नुभएको छ। साथीहरू एबिडी भनेर आएको छ होइन, के हो त यो? एबिडी तिनटै त होइन होला, हो त? होइन नि होइन, एउटा मिल्छ, बाँकी दुईटाको चाहिँ गलत हुन्छ होइन। चारवटा अप्सन मध्ये एउटा मिल्छ होइन। यहाँ चाहिँ के भनेको छ? घर बिदा सोधेको छ। तपाईँलाई चाहिँ पहिलो कुरा जान्ने भनेको चाहिँ घर बिदा सोधेको छ, अर्को चाहिँ वार्षिक सोधेको छ होइन। वार्षिक वर्षमा चाहिँ घर बिदा कति दिन पाइन्छ भनेर सोधेको छ होइन। वर्षमा कति दिन पाइन्छ भनेर सोधेको यो प्रश्नले। वर्षमा चाहिँ यसको एन्सर कति हुन्छ? 30 दिन पाइन्छ वर्षमा है। वर्षमा कति दिन पाइन्छ? 30 दिन पाइन्छ हो। 12 दिन काम गरेपछि एक दिन हो, 12 दिन काम गर्यो भने 12 दिन, 12 कार्य दिन बराबर एक दिन घर बिदा पाइन्छ र महिनामा 2.5 दिन पाइन्छ है। जम्मा चाहिँ वर्षमा 30 दिन पाइन्छ र 180 दिनसम्म आफ्नो सेवा अवधिभर 180 दिनसम्म मात्रै सञ्चित गर्न पाइन्छ है। जस्तै यदि तपाईँले चाहिँ 35 वर्ष सेवा गर्नुहुन्छ भने जम्मा 180 दिन हो, जम्मा 180 दिन भनेको 6 वर्षको मात्रै सञ्चित हुन्छ। यदि लगातार सञ्चित गर्नुभयो भने 6 वर्षको मात्रै सञ्चित गर्न पाइन्छ भन्ने कुरा ख्याल गर्नुहोला। र तपाईँले यदि 7 दिनभन्दा बढी हो, 7 दिनभन्दा चाहिँ बढी घर बिदा लिएर चाहिँ बिदामा बस्दै हुनुहुन्छ भने बाटो म्याद पाइन्छ। घर जान कति समय लाग्छ, आउन कति समय लाग्छ, त्यो दुइटै पाउने व्यवस्था रहेको छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला। निजामती सेवा ऐन 2049 र नियमावलीमा के व्यवस्था लेखेको छ, त्यो व्यवस्था चाहिँ लेखेको छ। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला है। र यसै गरी अर्को हेरौँ हामीले 13 नम्बरको प्रश्न हेरौँ। राष्ट्रिय कृषि नीति 2061 मा कृषि कार्यक्रम सञ्चालन सम्भव हुने सबै क्षेत्रमा महिला सहभागिता कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेको छ। 50% धीरेन्द्रजीले, वीरेन्द्रजीले 50, रामसागरजीले डी भन्नुभएको छ, राधिकाजीले 50, रमाजीले डी भन्नुभएको छ। लाइभतिर साथीहरूले कमेन्ट गर्नुहोला। आरतीजी चौधरीजीले डी भन्नुभएको छ, मुकुन्दजीले 50%, योगेशजीले 50% भन्नुभएको छ, प्रतीक्षाजीले डी भन्नुभएको छ। यो साथीहरू जुममा जोडिने साथीहरू नाम लेखेर आउँदा सजिलो हुन्छ है।
योगेशजीले 50 भन्नुभएको छ, अस्मिताजीले 50, जयलालजीले 50 कन्फर्म भन्नुभएको छ, लक्ष्मीजीले 50, नेत्र विष्टजीले 50, यशोदा पाण्डेजीले 50, कृष्णजीले डी भन्नुभएको छ, विनिताजीले, एलिसा डीले जी भन्नुभएको छ, देवीजीले 50 भन्नुभएको छ। पक्कै पनि यति बेला राइट एन्सर भनेको चाहिँ 50 नै हो, डी नै हो है। र कृषि नीति तपाईँहरूले पढ्नै पर्छ होइन, एकदम महत्त्वपूर्ण। नेपालमा चाहिँ हामीले कृषि नीतिका तपाईँहरूलाई सेकेन्ड पेपरमा पनि सोध्न सक्छ। कृषि नीति 2061 भएका मुख्य कृषि सम्बन्धी विशेषताहरू उल्लेख गर्नुहोस्, कृषि नीतिको बारेमा लेख्नुहोस् भनेर आउन सक्छ। त्यस कारण चाहिँ मुख्य विशेषता चाहिँ तपाईँलाई याद हुनुपर्छ। फर्स्ट पेपरमा पनि सोध्ने त्यही हो, सेकेन्ड पेपरमा सोध्ने पनि त्यही हो। कृषि नीति 2061 चाहिँ महिला सहभागिता 50% पुर्याउने लक्ष्य ल्याएको छ। 4 हेक्टरभन्दा कम जमिन हुनेलाई चाहिँ कम स्रोत साधन भएका कृषक भनेर चाहिँ सेवा सुविधा दिने भनेको छ। आधा हेक्टरभन्दा कम भएकोलाई चाहिँ लक्षित वर्गमा राखेर चाहिँ विशेष सुविधा दिने भनेको छ। भूमि ब्याङ्क स्थापना गर्ने, प्राङ्गारिक कृषिलाई जोड दिने भनेर चाहिँ यस्ता कुराहरू विशेषताहरूमा लेखेको छ। तपाईँहरू चाहिँ सेकेन्ड र फर्स्ट पेपर दुइटैको लागि चाहिँ तीहरू पढ्नुपर्ने हुन्छ है। यसै गरी हामीले अर्को प्रश्न हेरौँ 14 नम्बरको, तलको मध्ये नन क्लाइमेटिक फ्रुट अन्तर्गत कुन फलफुल पर्दछ है। नन क्लाइमेटिक भनेर पढ्नु भएको छ, क्लाइमेटिक एन्ड नन क्लाइमेटिक भनेर पढ्नु भएको छ पाक्नेको आधारमा होइन। तपाईँहरूले क्लासिफिकेसन अफ फ्रुट अन्तर्गत पढ्नु भएको छ, कुन होला त? राधिका विष्टजीले सी, कमलाजीले सी भन्नुभएको छ, मिनुजीले सी, सविताजीले ग्राप्स भन्नुभएको छ, रामसागरजीले सी, अस्मिताजीले अङ्गुर भन्नुभएको छ, त्यसै गरी राधिका विष्टजीले, वीरेन्द्रजीले सी भन्नुभएको छ होइन, जयलालजीले सी भन्नुभएको छ, योगेशजीले सी है, दिपनजीले सी, प्रतिशाजीले सी, अनि मुकुन्दजीले सी, आरती चौधरीजीले सी भन्नुभएको छ, लक्ष्मी बुढाजीले सी, दीपक छेत्रीजीले सी, करणजीले सी भन्नुभएको छ, यसै गरी जागृतिजीले सी भन्नुभएको छ, सुशील रोकाजीले डी भन्नुभएको छ, फम्फा बस्नेतजीले सी भन्नुभएको छ, सुशीलजीले सी भन्नुभएको छ, अबिना घिमिरेजीले सी भन्नुभएको छ, सागर विनिताजीले सी भन्नुभएको छ, कृष्णा खड्काजीले सी भन्नुभएको छ, धनशोभाजीले पनि सी भन्नुभएको छ। पक्कै पनि यति बेला अङ्गुर नै हो। अब यो क्लाइमेटिक र नन क्लाइमेटिक बारेमा पनि अलिकति मैले भने जानेको कुरा। क्लाइमेटिक फ्रुट भनेको चाहिँ कस्ता फ्रुटलाई चिनिन्छ भन्दाखेरि चाहिँ जुन फ्रुट हामीले यदि बोटबाट अर्थात् मदर प्लान्टबाट छुट्याउँछौँ, त्यही बोटबाट हामीले फल टिपिसकेपछि पनि त्यसको इथाइलिन प्रोडक्सन अनि म्याचुरिटी हुने कुराहरू जो हुन्छ नि, पाक्ने प्रक्रिया भन्छौँ हामीले, पाक्ने प्रक्रिया रोकिँदैन। जस्तै हामीले आँप टिप्यौँ, आँप पनि के हो? क्लाइमेटिक फ्रुट हो होइन। आँप टिप्यौँ हामीले, आँप टिपेपछि त्यो पाक्छ, बिस्तारै पाक्दै पाक्दै त्यसको क्वालिटी बिग्रिन्छ, बिग्रिँदैन, त्यो पाक्ने प्रक्रिया बढिरहन्छ, रोकिँदैन। मेवा पनि त्यही हो, रोकिन्छ त? रोकिँदैन है हो। त्यसपछि केरा पनि त्यही हो। तर अङ्गुर भन्ने कुरा चाहिँ नन क्लाइमेटिक हो। नन क्लाइमेटिक भनेको चाहिँ एकचोटि टिपिसकेपछि त्यो पाक्ने प्रक्रिया बन्द हुन्छ, स्टप हुन्छ होइन। म्याचुरेसन जो प्रोसेस हुन्छ त्यो स्टप हुन्छ। स्टप भइसकेपछि त्यो पाकी हामीले जति भएर चाहिँ यो नन क्लाइमेटिक फ्रुटहरू मजाले म्याचुरिटी भएपछि मात्रै टिप्नुपर्छ हो, त्यसको क्वालिटी बिग्रिन्छ हो। जस्तै तपाईँले सुन्तला कागतीहरू देख्नु भएको छ, त्यो एकचोटि हामीले पाकेको टिप्यौँ, काँचै टिप्यौँ भने त्यो कहिले पनि पाकेको देख्नु भएको छैन, घरमा ल्याइसकेपछि पाकेको हुन्छ त हुँदैन। तर आँपहरू चाहिँ एउटा के छ, एउटा लेभलमा अलिकति त्यो म्याचुरिटी भइसकेको छ भने घरमा ल्याएर राखेपछि पनि पाक्छ। त्यस कारण चाहिँ यो हामीले अङ्गुर अनि के छ सुन्तला जात फलफुल, अनार, अङ्गुर, स्ट्रबेरी, लिची भनेका चाहिँ नन क्लाइमेटिक हुन्। आँप, मेवा, केरा भनेका चाहिँ यी भनेका क्लाइमेटिक फ्रुट हुन् भन्ने कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला। यसै गरी अर्को 15 नम्बरको प्रश्न हेरौँ, तलको मध्ये कुन चाहिँ रातो आलुको जात होइन भनेको छ। यो रातो आलु र सेतो आलु भन्ने कुरा पनि अलिअलि ख्याल गर्नुपर्छ हामीले है, इक्जाममा सोध्न सक्छ। जस्तै योभन्दा पहिला चाहिँ मकैको सोधेको थियो, मकैको कुन चाहिँ पहेँलो सेतो मकै भनेर सोधेको थियो भने त्यस कारणले याद गर्नु होला। प्रकाशजीले भन्नुभएको छ, वीरेन्द्रजीले, राधिकाजीले, कमलाजीले भन्नुभएको छ, त्यसै गरी रामसागरजीले भन्नुभएको छ, आरतीजीले भन्नुभएको छ, प्रदीप नेपालीजीले भन्नुभएको छ, प्रतिशाजीले भन्नुभएको छ, नारायणीजीले, यशोदा पाण्डेजीले पनि ए भन्नुभएको छ, पम्फा बस्नेतजीले भन्नुभएको छ, लक्ष्मी बुढाजीले पनि ए भन्नुभएको छ, सागर जोशीजीले सी भन्नुभएको छ, कृष्णजीले ए भन्नुभएको छ है, विनिताजीले भन्नुभएको छ, करण खड्काजीले भन्नुभएको छ। धेरै साथीहरूले ए भनेर चाहिँ कमेन्ट गर्नुभएको छ हो। पक्कै पनि कुफ्री ज्योति भनेको चाहिँ के हो? रातो आलु होइन भनेको चाहिँ के आलु हो त? रातो आलु नभएपछि यो सेतो आलु हो। कुफ्री ज्योति भनेको चाहिँ होइन भनेको छ। फेरि अहिले पनि मैले होइन भने अर्कोले उच्चारण गर्दाखेरि तपाईँलाई ठिकै लाग्ला, तर चाहिँ इक्जाममा बस्दाखेरि चाहिँ रातो आलु हो जस्तो देख्नुहुन्छ तपाईँहरू, आत्य हुन्छ, मन आत्तिएको हुन्छ। त्यही भएर चाहिँ फर्स्ट भनेको चाहिँ क्वेसनलाई तपाईँले मजाले बुझ्नुपर्छ क्वेसनलाई है। रातो आलु होइन भनेको छ। यो कुफ्री ज्योति भनेको चाहिँ सेतो आलु हो। कुफ्री सिन्दुरी, डिजिरे, जनकदेव यी सबै के हुन् फेरि? रातो आलु हुन्। सेतो आलु भनेको चाहिँ कुफ्री ज्योति, खुमल सेतो एक भनेको चाहिँ अटोमेटिक नामले पनि थाहा पाउनुहुन्छ, खुमल सेतो एक भनेकै छ। कुफ्री बादशाह भन्ने जात पनि के हो फेरि? सेतो। NPI 106 होइन, IPY 8 भन्ने यी सबै जातहरू सेता जात हुन्। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नु होला है। त्यसै गरी अर्को प्रश्न हेरौँ 16 नम्बरको, तलको मध्ये कृषि प्रसार कार्यकर्तामा हुनुपर्ने गुण कुन पर्दैन भनेको छ है। अप्सन ए निडर, अप्सन बी क्षमतावान, अप्सन सी सहयोगी र अप्सन डी एकल निर्णय गर्ने। कुन चाहिँ प्रसार कार्यकर्तामा हुनुपर्ने गुण अन्तर्गत पर्दैन भनेको छ। अप्सन डी भन्नुभएको छ धेरै साथीहरूले, प्रदीपजीले, प्रत्यक्षजीले, ज्योतिजीले, सरस्वतीजीले, अरुणाजीले, योगेशजीले होइन, धेरै साथीहरूले है, मिनुजीले, धीरेन्द्रजीले है, कमलाजीले, करिश्माजीले, प्रकाशजीले, राधिका विष्टजीले, पम्फा बस्नेजीले, करणजीले, निस्तिकाजीले हो, सबै साथीहरूले डी भन्नुभएको छ। पक्कै पनि कृषि प्रसार कार्यकर्तामा हुनुपर्ने गुण कुन पर्दैन भनेपछि एकल निर्णय लियो भने त्यो गुण चाहिँ होइन प्रसार कार्यकर्ता। मैले मात्रै, म प्रसार कार्यकर्ता भए मैले जे भन्छु त्यही नै फाइनल निर्णय भयो भने त्यहाँ त्यो के हो? एकल निर्णय हुने भयो। त्यो चाहिँ के हुन्छ? प्रसार कार्यकर्तामा हुनुपर्ने गुण होइन। अगुवा किसान र प्रसार कार्यकर्तामा हुनुपर्ने गुण उस्तै उस्तै हुन्छ है, ख्याल गर्नु होला। अगुवा किसान र प्रसार कार्यकर्तामा हुनुपर्ने गुणहरू उस्तै हुन्छ। तपाईँहरूले एकचोटि सोच्नुभयो भने यो क्वेसन चाहिँ मिल्छ है, इक्जाममा बसेको बेला सोच्नुभयो भने चाहिँ यो क्वेसन मिल्छ है, साथीहरूले ख्याल गर्नु होला। साथीहरूले चाहिँ यो पुरानो भिडियो हेर्नलाई युट्युबतिर जानु होला। युट्युबमा कृषि लोकसेवा अपडेट विथ गणेश खड्का भन्ने युट्युब च्यानल छ, त्यसमा गएर हेर्नुहोला। तपाईँहरूले चाहिँ त्यो मजाले त्यहाँ धेरै कुरा तपाईँहरूले चाहेका कुरा, तपाईँहरूलाई चाहिने कुरा चाहिँ त्यहाँ राखिएको छ। आउँदो दिनहरूमा पनि यी भिडियोहरू सँगसँगै अन्य भिडियोहरू मैले अन्य समयमा पनि भिडियो बनाएर अपलोड गरेको हुन्छु। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला र हाम्रो विभिन्न ग्रुपहरूमा पनि जोडिनु होला। ग्रुपहरूमा पनि मैले युट्युबमा पनि कम्युनिटीभित्र एउटा क्वेसन हरेक दिन लगभग 10-12 दिन भयो मैले कन्टिन्यू 15वटा हरेक दिन क्वेसन बिहान 8 बजेको आसपासमा अपडेट गर्छु होइन। युट्युबमा पनि क्वेसन राख्ने हुन्छ, त्यहाँ गएर भोट गर्न सक्नुहुन्छ है। त्यसबाट पनि तपाईँहरूलाई हरेक दिन एउटा क्वेसन याद हुन्छ। त्यस कारण चाहिँ युट्युब च्यानलतिर गएर पनि तपाईँहरूले चाहिँ त्यताबाट पनि केही न केही हासिल गर्न सक्नुहुन्छ भन्ने कुरा गरेँ। प्रत्यक्ष रूपमा जोडिने भनेको तपाईँहरू नै हो। तपाईँहरू अहिलेदेखि निरन्तर रूपमा लाग्नुभयो भने चाहिँ असम्भव भन्ने चाहिँ हुँदैन। तपाईँहरू जस्तै साथीहरूले निकाल्ने हो होइन। तपाईँभन्दा अघिल्ला ब्याचका तपाईँहरूले फेरि सोच्नु होला पुराना साथीहरू, मिहिनेत गरेका साथीहरू हुनुहुन्छ, हाम्रो कहिले निस्केला र जस्तो लाग्ला। त्यस्तो हुँदैन। तपाईँहरूले चाहिँ मिहिनेत गर्नुभयो, लामो समयसम्म लागेका साथीहरू त धेरै साथी पोस्टिङ हुनुभएको छ। यही वर्ष मात्रै हेर्नुभयो भने धेरै ठाउँ परदेशीहरू हेर्नुहोस्, सङ्घ हेर्नुहोस्, त्यसमा धेरै साथीहरू चौथो पाँचौँमा हेर्नुभयो भने धेरै साथी पोस्टिङ हुनुभएको छ। अब पालो तपाईँको, तर चाहिँ मिहिनेत धेरै गर्नुहोला है। यसै गरी 17 नम्बरको प्रश्न हेरौँ। लैङ्गिक विभाजन गरिन्छ भनेको छ। लैङ्गिक सहभागिताको आधारमा कृषक समूहलाई कति भागमा विभाजन गरिन्छ त? 3 भागमा भन्नुभएको छ धीरेन्द्रजीले, रामसागरजीले यही भन्नुभएको छ है। त्यसै गरी नेत्र विष्टजीले भन्नुभएको छ, प्रदीपजीले भन्नुभएको छ, योगेशजीले भन्नुभएको छ, रमाजीले भन्नुभएको छ, मिनुजीले, प्रतीक्षाजीले पनि यो भन्नुभएको छ, सविताजीले भन्नुभएको छ, सरस्वतीजीले 5 लेख्नु भएको छ, करणजीले 3 भन्नुभएको छ, कृष्णजीले भन्नुभएको छ, देवीजीले 3 भन्नुभएको छ, वीरेन्द्र बमजीले पनि 3 भन्नुभएको छ। तपाईँहरूलाई चाहिँ के लाग्छ त, कति भागमा विभाजन गरिन्छ लैङ्गिक सहभागिताको आधारमा भनेर यो प्रश्नले भनेको छ। सुशीलजीले भन्नुभएको छ, सागर जोशीजीले भन्नुभएको छ, प्रशान्तजीले भन्नुभएको छ, बसन्तीजीले भन्नुभएको छ, दीपकजीले भन्नुभएको छ होइन। तपाईँहरूलाई चाहिँ के लाग्छ त साथीहरू, कमेन्ट गर्नुहोला है। तपाईँहरूलाई जे लाग्छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ। पक्कै पनि ए हो, 3 भागमा विभाजन गरिन्छ है। लैङ्गिक सहभागिताको आधारमा समूहलाई, कृषक समूहलाई चाहिँ 3 भागमा विभाजन गरिन्छ है। मनुजीले पनि यो भन्नुभएको छ, पक्कै पनि 3 भाग हो, महिला पुरुष र मिश्रित गरेर चाहिँ 3 भागमा विभाजन गरिन्छ है। लैङ्गिक सहभागिता भन्यो भने 3 भाग हो, तर तपाईँहरूलाई चाहिँ उत्पत्तिको आधारमा कति भागमा विभाजन गरिन्छ भन्यो भने उत्पत्ति भन्ने बित्तिकै लैङ्गिक सहभागिता भनेर त बुझ्नुभयो, महिला पुरुष र मिश्रित तीन भागमा विभाजन गरिन्छ। तर उत्पत्तिको आधारमा भन्यो भने चाहिँ एउटा स्वस्फूर्त हो, आफै उत्पत्ति हुन्छन् कृषक समूहहरू आफै, जस्तो रामबहादुर श्यामबहादुर मिलेर त्यहीँनिर हामीले पनि समूह गठन गरौँ न भनेर चाहिँ त्यहीँबाट अटोमेटिक कसैले मोबिलाइज गरे होइन, उनीहरूले आफै मनबाट आयो भने चाहिँ के हो, त्यो स्वस्फूर्त हो। र अर्को चाहिँ के हुन्छ, उत्प्रेरित हुन्छ। जस्तै एनजिओ आयो, आइएनजिओ आयो, नगरपालिका गयो, कृषि शाखा गयो, ज्ञान केन्द्र गयो, त्यो गएर चाहिँ तपाईँहरू समूह बनाएर आउनुहोस्, तपाईँहरूलाई कार्यक्रम दिन्छौँ, यो गर्छौँ भन्यो भने चाहिँ त्यो उत्प्रेरित हो। उत्पत्तिको आधारमा दुई भागमा हो। उत्पत्तिको आधारमा हामीले कति भागमा हेर्छौँ, दुई भागमा हो। एउटा चाहिँ स्वस्फूर्त हो, आफै उत्पत्ति हुन्छ। एउटा चाहिँ के हो, उत्प्रेरित हो, अरूले चाहिँ उत्प्रेरणा दिएर स्थापना भएका समूहहरू, गठन भएका समूहहरू हुन्। त्यस कारण चाहिँ तपाईँहरूले यो कुरा ख्याल गर्नुहोला। अरू समूहको विभाजन हेर्नुहुन्छ भने अरू कार्य प्रकृतिका आधारमा कसैले के हुन्छ, बाख्रा कृषक समूह राख्ला, कसैले गाई कृषक समूह राख्ला, कसैले चाहिँ तरकारी कृषक समूह राख्ला, है फलफुल कृषक समूह, यस्तो कार्य प्रकृतिको आधारमा फरक फरक हुन्छ, जति पनि हुन्छ, जति बनाएको थिएँ। तर लैङ्गिक सहभागिताको आधारमा तीन हो, एक्ज्याक्ट तीन हो, महिला पुरुष र मिश्रित हुन्छ। उत्पत्तिको आधारमा दुई हो, फेरि उत्प्रेरित र स्वस्फूर्त भनेर चाहिँ दुईमा हेर्नुपर्छ, त्यो कुरा चाहिँ ख्याल गर्नु। यसै गरी 18 नम्बरको प्रश्न हेरौँ, राष्ट्रिय किसान आयोगको गठन कहिले भएको थियो होइन? राष्ट्रिय किसान आयोग भन्ने सुन्नु भएको छ है। राष्ट्रिय किसान आयोग र कृषक समूह महासङ्घ भन्ने दुईटा हुन्छ होइन। राष्ट्रिय किसान आयोगको गठन कहिले भएको त? अप्सन ए 2073 12 26, 2073 10 6, 2072 11 1, 2070 12 26 भनेर दिएको छ। धीरेन्द्रजीले बी भन्नुभएको छ, वीरेन्द्रजीले पनि बी भन्नुभएको छ, प्रदीपजीले सी भन्नुभएको छ, 71705ले बी भन्नुभएको छ, मिनुजीले सी भन्नुभएको छ, रमाजीले बी भन्नुभएको छ, जानुजीले बी भन्नुभएको छ, आरती चौधरीजीले बी भन्नुभएको छ है। तपाईँलाई के लाग्छ त? रामसागरजीले बी भन्नुभएको छ, रमाजीले बी भन्नुभएको छ, प्रदीपजीले बी भन्नुभएको छ, कमलाजीले बी, सपनाजीले बी भन्नुभएको छ, दीपक छेत्रीजीले बी, नारायणजीले बी भन्नुभएको छ, करणजीले 2073 10 6 भन्नुभएको छ, मुकुन्दजीले पनि बी, कृष्णा खड्काजीले पनि बी भन्नुभएको छ, लक्ष्मी बुढाजीले बी है। पक्कै पनि यति बेला के हो, 2073 10 6 होइन, 2073 10 6मा चाहिँ राष्ट्रिय किसान आयोगको गठन भएको थियो है। दुईटा कुराको गर्दैछु मैले, तपाईँहरूलाई दुईटा कुरा भन्दैछु है, दुईटा कुरा ख्याल गर्नु होला। राष्ट्रिय किसान आयोग चाहिँ 2073 10 6 हो गठन भएको, तर राष्ट्रिय कृषक समूह महासङ्घ, राष्ट्रिय कृषक समूह महासङ्घ होइन, राष्ट्रिय कृषक समूह महासङ्घको स्थापना चाहिँ 2000 कति हो साथीहरू? ल 2000 त हो, त्योभन्दा पछाडि कति हो त? 2000, ल कमेन्ट गर्नुहोस्, कसैलाई थाहा छ? 2000 बी भन्नुभएको छ, अगाडिकै कमेन्ट। ल कसैलाई थाहा छ त? राष्ट्रिय कृषक 2072 भन्नुभएको छ। राष्ट्रिय कृषक समूह महासङ्घको स्थापना कहिले भएको त? है मैले पढाएको थिएँ, 2072 भन्नुभएको छ, 70 भन्नुभएको छ। तपाईँहरूलाई मैले राष्ट्रिय कृषक समूह महासङ्घ पढाएको थिएँ अघिल्लो पटक पढ्ने साथीहरूलाई, अरू साथीहरूले पनि पढ्नु भएको छ होला। एउटा राष्ट्रिय किसान आयोग हुन्छ, 2073 10 मा स्थापना भएको हो, गठन यो स्थापना भएको हो, गठन भएको हो। एउटा चाहिँ राष्ट्रिय कृषक समूह महासङ्घ हुन्छ, त्यो कहिले स्थापना भएको भन्ने कुरा हो है। 2058 भन्नुभएको छ, 2068 हो है। 2068 साल चैतको है, चैतको 14 गते है। राष्ट्रिय कृषक समूह महासङ्घको स्थापना चाहिँ 2068 चैत 14 गते भएको थियो। यो कुरा चाहिँ ख्याल गर्नु होला। यसै गरी अर्को प्रश्न हेरौँ, तलको मध्ये अवरोधी कुन बालीको जात हो? अप्सन ए मसुरो, अप्सन बी चना, अप्सन सी बोडी, अप्सन डी मास। अवरोधी है। वीरेन्द्रजीले ए बी भन्नुभएको छ, कमलाजीले बी, प्रदीपजीले बी, योगेशजीले बी, रामसागरजीले बी, मुन थापाजीले पनि बी भन्नुभएको छ, आराधी चौधरीजीले बी भन्नुभएको छ, पम्फा बस्नेतजीले बी, करणजीले चना भन्नुभएको छ, यसै गरी नारायणजीले चना भन्नुभएको छ, मुकुन्दजीले बी, दीपकजीले बी, यशोदा पाण्डेजीले बी, कृष्णजीले बी भन्नुभएको छ, बसन्तीजीले बी भन्नुभएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ। यति बेला चना नै हो, सबै साथीहरूले मिलाउनु भएको छ। अवरोधी भन्ने जात चाहिँ चनाको है, अवरोधी भन्ने जात चाहिँ चनाको हो, ख्याल गर्नु होला। अवरोधी जात चाहिँ चनाको हो। धनुष, राधा, सीता, कोसेली, कालिका, अवरोधी भनेका चाहिँ यी चनाका जात हुन् होइन। तपाईँहरूले चाहिँ यसलाई भोलि के गर्नुहोस् भने चाहिँ एउटा निमोनिक्स बनाउनुहोस् है।
निमोनिक्स बनाएर कमेन्ट गर्नु होला है। तपाईँहरूलाई चाहिँ निमोनिक्स भनेको थाहा छ नि होइन? एउटा चाहिँ रमाइलो निमोनिक्स, आफूलाई याद हुने खालको, सबैलाई काम लाग्ने खालको निमोनिक्स बनाएर यहाँ ल्याउनु होला है। निमोनिक्स यो के को जातहरू, चनाका जातको निमोनिक्स बनाउने जिम्मा तपाईँलाई है। भोलिको कमेन्टमा छोड्नु होला। भोलि पनि हाम्रो फेरि जुम लाइभ हो। फेरि जुम लाइभ भएको कारण चाहिँ सुरुमा 8 बजे नै आउनु होला, 8 बजे नै हुन्छ भोलि होइन। 8 बजे आउनु होला, सबैजना 8 बजे जोडिनु होला र भोलि फर्स्टमा चाहिँ चनाको निमोनिक्स बनाएर यहाँ ट्याक्क कमेन्टमा छोड्नु होला है। कसले राम्रो निमोनिक्स बनाउँदो रहेछ, कसले याद हुने निमोनिक्स। मैले तपाईँलाई दुईवटा भनेको छु, दुईवटा कुरा गर्नु होला है भनेको छु होइन। त्यो दुईवटा कुरा चाहिँ तपाईँहरूले गर्नु होला। एउटा निमोनिक्स बनाउने हो, अर्को के हो ल? अगाडि मैले अर्को के भनेको थिएँ साथीहरू? एउटा निमोनिक्स बनाएर ल्याउनु भनेको छु, अर्को चाहिँ के भनेको थिएँ? एउटा राइस ब्लास्ट र नेक ब्लास्ट सेम हो कि होइन भन्ने कुरा चाहिँ ल्याउनु होला भनेको छु है। अहिलेसम्म तपाईँहरूले चाहिँ त्यो ल्याउनु होला। सीताले राधालाई धनुष कोसेली दिँदा कालिका र तारा अवरोधी भइन् भनेर वीरेन्द्रजीले लेख्नु भएको छ है। तपाईँहरूलाई अरूलाई के लाग्छ ल? तपाईँले आफ्नो आफ्नो लेखेर ल्याउनु होला। राधा, सीता र तारा धनुष र कोसेली बोकेर कालिकामा अवरोध गरे भनेर लेख्नु भएको छ। त्यस्तै खालको निमोनिक्स क्या, सबै जात याद हुने खालको निमोनिक्स बनाएर ल्याउनु होला भनेको। यसै गरी 20 नम्बरको प्रश्न हेरौँ। सीताके च्याउको वैज्ञानिक नाम तलको मध्ये कुन सही छ? सीताके च्याउ छ नि, सीताके च्याउको चाहिँ वैज्ञानिक नाम कुन सही छ भनेको छ। लेन्टिनुला इडोडस हो, Pleurotus spp, Agaricus bisporus, none of the above, कुनै पनि होइन भनेको छ। कुन चाहिँ होला त है? सीताके च्याउ, मिर्गे च्याउ भन्ने सुन्नु भएको छ। प्रदीपजीले, कमलाजीले बी भन्नुभएको छ, यसै गरी वीरेन्द्रजीले डी भन्नुभएको छ है, दिपरञ्जनजीले ए फिक्स भन्नुभएको छ, भगवतीजीले बी भन्नुभएको छ, लक्ष्मी बुढाजीले ए भन्नुभएको छ, मुकुन्दजीले ए, नारायणीजीले ए, बुढा हिमालजीले ए, चन्द्रा धरालाजीले ए भन्नुभएको छ, सीता केसीजीले ए भन्नुभएको छ, र यसै गरी आरती चौधरीजीले ए, सुशीलजीले बी भन्नुभएको छ, निराजनजीले ए भन्नुभएको छ, सरिताजीले ए भन्नुभएको छ, मुकुन्दजीले लेन्टिनुला इडोडस हो सर भन्नुभएको छ है, करणजीले ए सीताके बी ओइस्टर भन्नुभएको छ, धनमायाजीले लेन्टिनुला इडोडस भन्नुभएको छ। धेरै साथीहरूले ए भनेर कमेन्ट गर्नुभएको छ। पक्कै पनि यति बेला राइट एन्सर ए नै हो। लेन्टिनुला इडोडस भनेको चाहिँ सीताके च्याउको वैज्ञानिक नाम हो होइन। सीताकेलाई हामी के च्याउ भनेर पनि चिन्छौँ, मिर्गे च्याउ भनेर पनि चिन्छौँ होइन, मिर्गे च्याउ भन्छौँ सीताके च्याउलाई चाहिँ है। यो कुरा साथीहरूले ख्याल गर्नुहोला। प्लुरोटस स्पिपी भनेको चाहिँ के को होइन? यो भनेको चाहिँ कन्ने च्याउको हो। प्लुरोटस स्पिपी भनेको चाहिँ कन्ने च्याउ हो होइन, कन्ने हो भने एगारिकस बाइस्परस भनेको चाहिँ के को हो त है? के होला? अप्सन सी को चाहिँ के को होला वैज्ञानिक नाम? प्रदीप नेपालीजीले गोब्रे, सीको गोब्रे भन्नुभएको छ। पक्कै पनि है, यो गोब्रे च्याउको हो। यो चाहिँ के हो? बटन मसरुम भन्छौँ, त्यो बटन मसरुम भनेको चाहिँ गोब्रे च्याउको हो। एगारिकस बाइस्परस भनेको गोब्रे हो, प्लुरोटस एसपिपी भनेको कन्ने हो, लेन्टिनुला इडोडस भनेको चाहिँ मिर्गे हो। मिर्गे र हामी सीताके च्याउ भनेर चिन्छौँ। त्यो कुरा चाहिँ साथीहरूले ख्याल गर्नुहोला है। यसै गरी हामीले 21 नम्बरको प्रश्न हेरौँ। जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 अनुसार प्रतिबन्धित विषादी उत्पादन तथा बिक्री वितरण गरेमा कस्तो सजायको व्यवस्था गरिएको छ भनेको छ होइन। यदि प्रतिबन्धित भएका विषादीहरू छन्, 24वटा विषादीहरू प्रतिबन्ध भएका छन्, ती विषादी यदि उत्पादन बिक्री वितरण गरेमा चाहिँ कस्तो खालको सजाय हुन्छ भनेको छ। के होला त? 50,000देखि 2 लाखसम्म जरिमाना, अप्सन बीमा 1 लाख 1 महिनादेखि 1 वर्षसम्म कैद, अप्सन सीमा ए र बी दुवै, है, अप्सन डीमा चाहिँ कुनै पनि होइन। सी भन्नुभएको छ ज्योतिजीले सी, रामसागरजीले सी भन्नुभएको छ, मिनुजीले सी, दिपरञ्जनजीले सी फिक्स भन्नुभएको छ होइन, रोहितजीले सी भन्नुभएको छ, सीताजीले सी भन्नुभएको छ, आविष्कारजीले सी भन्नुभएको छ, नारायणीजीले सी भन्नुभएको छ, योगेश खड्काजीले सी, प्रतीक्षाजीले सी, प्रदीपजीले सी भन्नुभएको छ, कृष्णजीले सी, उर्मिला बुढाजीले सी भन्नुभएको छ, यशोदा पाण्डेजी, चन्द्राजीले सी भन्नुभएको छ, पम्फा बस्नेतजीले सी भन्नुभएको छ। पक्कै पनि सी हो है। यदि नेपालमा प्रतिबन्धित भएका विषादीहरू 24वटा छन्, त्यो विषादीहरू उत्पादन र बिक्री वितरण गरेमा चाहिँ बिक्री वितरण गर्नेलाई चाहिँ 50,000देखि 2 लाखसम्म जरिवाना हुन्छ। कति बेला 50 कति बेला 2 लाख हुन्छ भने यदि धेरै रेन्ज ठुलो भयो भन्ने कसैलाई लाग्छ भने चाहिँ यदि हामीले दिएको त्यो प्रतिबन्धित विषादीले चाहिँ थोरै असर गरेको छ, थोरै मात्रै असर छ भने चाहिँ 50,000, धेरै असर ठुलो क्षति गरेको छ हामीले दिएकोबाट भने चाहिँ 2 लाखसम्म पनि जरिमाना हुन्छ। त्यहीको आधारमा चाहिँ 1 महिना 1 वर्ष भन्ने हुन्छ है। 50,000देखि 2 लाखसम्म जरिमाना हुन्छ र एक महिनादेखि 1 वर्षसम्म कैद हुन्छ। त्यस कारण चाहिँ दुवै सजाय छ। त्यस कारण चाहिँ तपाईँलाई भन्न खोजेको के भन्दाखेरि चाहिँ जीवनाशक विषादी व्यवस्थापन ऐनभित्र तपाईँले दण्ड सजाय पनि पढ्नुहोला है, इक्जाममा सोध्न सक्छ भनेर यो प्रश्न राखेको। त्यसै गरी 22 नम्बरको प्रश्न हेरौँ। इमामेक्टिन बेन्जोइट कीटनाशक विषादीको वेटिङ पिरियड कति दिनको हुन्छ होइन? इमामेक्टिन बेन्जोइट भन्ने त तपाईँले सुन्नु भएको छ होइन कि छैन? इमामेक्टिन बेन्जोइट भन्ने सुन्नु भएको छ? 10 दिन भन्नुभएको छ वीरेन्द्रजीले, कमलाजीले भन्नुभएको छ, योगेशजीले 10 दिन भन्नुभएको छ है, करणजीले 10 दिन भन्नुभएको छ, मुकुन्दजीले पनि 10 दिन भन्नुभएको छ, बिचमता बुढाजीले भन्नुभएको छ, नारायणीजीले 10 दिन, पम्फा बस्नेतजीले पनि 10 दिन भन्नुभएको छ। पक्कै पनि 10 दिन हो, इमामेक्टिन बेन्जोइटको 10 दिन हो होइन। मैले तपाईँहरूलाई वेटिङ पिरियड मुख्य विषादीको चाहिँ वेटिङ पिरियड पढ्नु होला भनेको थिएँ होइन। जस्तो साइपरमेथिन डेल्टामेथिनहरूको 7 दिन हो, मेथिन भएका चाहिँ 7 दिन छ, डेल्टामेथिन र साइपरमेथिनको 7 दिन छ, इमामेक्टिन बेन्जोइटको 10 दिन भइहाल्यो होइन। अरू भनेका चाहिँ क्याप्टानको 30 दिन छ, कार्बेन्डाजिमको 14 दिन छ। यस्तो खालको अलिकति चलेका नाम चलेका विषादीहरूमा चाहिँ वेटिङ पिरियड ख्याल गर्नु होला। आज मात्रै होइन, भोलि किसानलाई विषादी रेकमेन्डेसन गर्दाखेरि विषादी दिँदाखेरि पनि चाहिन्छ यो विषादीको वेटिङ पिरियड यदि हो। यदि तपाईँले यो विषादी हाल्नुभयो भने चाहिँ 7 दिनसम्म साइबरमेथिन विषादी हाल्नुभयो भने चाहिँ 7 दिनसम्म नटिप्नु होला, नखानु होला भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। त्योबाट चाहिँ महत्त्वपूर्ण हुन्छ है। यसै गरी अर्को प्रश्न हेरौँ, 23 नम्बरको प्रश्न, नेपालमा पहिलो पटक कीटनाशक विषादी कहिले आयात गरिएको थियो है? नेपालमा कीटनाशक विषादी कहिले भित्रिएको थियो भनेर चाहिँ यहाँ प्रश्न आएको छ होइन। नेपालमा कीटनाशक विषादी कहिले भित्रिएको थियो? ल कमेन्ट गर्नु साथीहरू, नेपालमा कीटनाशक विषादी। कमेन्ट आएको छ भटाभट है साथीहरूले, बी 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 लेख्नु भएको छ होइन, पक्कै पनि बी हो। धेरै साथीहरूले 1952 लेख्नु भएको छ, कतिले कतिले बी लेख्नु भएको छ होइन। धेरै साथीहरूको मैले हेरिरहेको छु, सबै साथीहरूले चाहिँ 1952, सन् 1952, कसैले चाहिँ बी लेख्नु भएको छ होइन। पक्कै पनि तपाईँहरू धेरै साथी लेख्नु भएको छ। यति बेला बी नै हो है, बी नै हो, तपाईँहरूलाई थाहा छ यो बी नै हो। 1952मा चाहिँ नेपालमा कीटनाशक विषादी भित्रिएको थियो, तपाईँहरूलाई थाहा छ। के को लागि भन्दाखेरि चाहिँ औलो, त्यति बेला चाहिँ औलो रोग लाग्थ्यो, तराईहरूमा चाहिँ औलो रोग लाग्थ्यो कि एकदमै धेरै। औलो रोग नियन्त्रणको लागि सन् 1952मा नेपालमा चाहिँ डिडिटी नामक कीटनाशक विषादी भित्राइएको थियो र पछि सन् 1956मा चाहिँ बालीमा प्रयोग गर्ने हेतुले है, 52 पछि 56 भनेपछि चाहिँ 4 वर्षपछि बालीमा प्रयोग गर्ने हेतुले चाहिँ नेपालमा कीटनाशक विषादी भित्राइएको थियो। कहिलेकाहीँ तपाईँलाई के सोध्छ भन्दाखेरि चाहिँ बालीमा प्रयोग गर्ने हेतुले कीटनाशक विषादी कहिले भित्राइएको थियो भनेर सोध्न सक्छ। बालीमा प्रयोग गर्ने हेतुले सन् 1956 हो भने चाहिँ कीटनाशक विषादी भित्राइएको भनेको चाहिँ 52मा हो, 1952मा हो। यो कुरा चाहिँ ख्याल गर्नुहोला। यसै गरी 24 नम्बरको प्रश्न हेर्नुहोस् है, 24 नम्बरको प्रश्न हेरौँ। 24 नम्बरको प्रश्न हेरौँ, विश्वमा सबैभन्दा धेरै रेशम उत्पादन गर्ने देश कुन हो भनेको छ होइन। 24 नम्बरको प्रश्न हेर्दाखेरि चाहिँ विश्वमा धेरै रेशम उत्पादन गर्ने देश कुन हो? जापान, चीन, भारत, अमेरिका भनेको छ। के होला त? बी भन्नुभएको छ रामसागरजीले, प्रदीपजीले सी, मिनुजीले सी भन्नुभएको छ, योगेशजीले चाइना भन्नुभएको छ, भगवतीजीले बी भन्नुभएको छ, आरती चौधरीजीले बी, दिपकजीले बी, सरिताजीले बी भन्नुभएको छ, करणजीले चाइना, नारायणीजीले चीन भन्नुभएको छ, कृष्णाजीले बी भन्नुभएको छ, दिपरञ्जनजीले चीन भन्नुभएको छ, प्रदीप नेपालीजीले चीन भन्नुभएको छ, प्रकाशजीले बी भन्नुभएको छ, सविताजीले चाइना भन्नुभएको छ, ज्योतिजीले, मुन थापाजीले पनि बी भन्नुभएको छ है, भगवतीजीले बी भन्नुभएको छ। धेरै साथीहरूको कमेन्ट आएको छ। पक्कै पनि यति बेला चीन नै हो है। चीनमा चाहिँ विश्वको सबभन्दा धेरै रेशम उत्पादन हुन्छ, यो कुरा ख्याल गर्नु होला है। चीनमा चाहिँ सबभन्दा धेरै रेशम उत्पादन हुन्छ। र यसै गरी आजको लास्ट प्रश्न हेरौँ हामीले। आजको लास्ट प्रश्न, राजकट्टी डिप्रिसिएसन भन्ने सुन्नु भएको छ, तलको मध्ये कुन लागत अन्तर्गत पर्छ भनेको छ होइन। यदि डिप्रिसिएसन दर घट्छ भने चाहिँ त्यो कुन लागत अर्थात् कुन अन्तर्गत पर्छ? स्थिर लागत, परिवर्तनशील लागत, दुवै, कुनै पनि होइन है। डिप्रिसिएसन कुन लागत अन्तर्गत पर्छ? प्रदीपजीले भन्नुभएको छ, सविताजीले फिक्स, भगवतीजीले भन्नुभएको छ, वीरेन्द्रजीले भन्नुभएको छ होइन, प्रदीप नेपाली मिनुजीले पनि यो भन्नुभएको छ, मुन थापाजीले ए भन्नुभएको छ, दिपरञ्जनजीले फिक्स भन्नुभएको छ, योगेशजीले बी भन्नुभएको छ है, आरतीजीले भन्नुभएको छ, दीपक साईजीले भन्नुभएको छ, सरिता बरालजीले भन्नुभएको छ, यशोदा पाण्डेजीले भन्नुभएको छ। तपाईँहरूलाई के लाग्छ, के होला त? के होला साथीहरू? फिक्स कस्ट भन्नुभएको छ धनमायाजीले, मुकुन्दजीले भन्नुभएको छ, दीपकजीले, निस्तिकाजीले, नेत्र विष्टजीले भन्नुभएको छ, मुकुन्द, धेरै साथीहरूको यो भनेर आएको छ स्थिर लागत हो है। तपाईँहरूले के ख्याल गर्नु होला, डिप्रिसिएसन भनेको स्थिर लागत हो। स्थिर लागत भनेको चाहिँ उत्पादनको परिमाणसँगै थप गर्न हुने है। ह्रासकटी उत्पादनको परिमाणसँग थपघट हुँदैन। जस्तै मलहरू चाहिँ धेरै उत्पादन गर्न धेरै मल चाहिन्छ, कम उत्पादन गर्न कम चाहिन्छ। त्यो भनेको परिवर्तनशील लागत हो, त्यो परिवर्तन हुन्छ, उत्पादनसँग परिवर्तन हुने भनेको चाहिँ परिवर्तनशील।